टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। सरकारले गरेको प्रगतिका कारण विकासशील राष्ट्रमा स्तरोन्नति सम्भव, प्रधानमन्त्री ओली। पोखरा साहसिक पर्यटनको हब, परराष्ट्र मन्त्री राणा। वर्तमान सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकेन, डाक्टर शेखर कोइराला। काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा बानियाको जीत, 2.5 वर्षमा उल्टाए नतिजा। रासपाले भ्रष्टाचार विरुद्ध शरण र सडकमा सँगसँगै आन्दोलन गर्ने। माओवादी पदाधिकारी बैठकले तय गर्यो स्थायी कमिटी बैठकका एजेन्डा। मुख्यमन्त्री लामालाई विदाईको चेतावनी, राजीनामा नदिए प्रक्रियाबाट हटाइन्छ इन्द्र बानिया। विधायन समितिमा पुग्यो चलचित्र विधेयक। मधेस प्रदेशका पूर्व प्रमुख राजेश अहिराजलाई थुनामा पठाउने आदेश। सत्याग्रहमा बसेको मेयर भन्छन् वार्ता समितिले बार्गेनिङ नगरोस्। कर्णाली विकास बैंक 3 अर्ब 20 करोड घोटाला, 109 जना विरुद्ध मुद्दा। साम्बालालाई वर्ष उत्कृष्ट चलचित्र पुरस्कार, विजय बराल र उपासना सिंह ठकुरी उत्कृष्ट अभिनेता अभिनेत्री। नेप्से 47 अङ्कले घट्दा विकास बैंक र फाइनेन्स समूह 3% भन्दा धेरै ओह्रालो लाग्यो। अस्ट्रेलियामा 16 वर्ष मुनिकाले युट्युब चलाउन नपाउने। 10 दिनभित्र युक्रेन युद्ध अन्त्य गर्न रुसलाई अमेरिकाको चेतावनी। दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।